ललित अमर डिपो कप तथा स्वर्गीय बेलकुमार प्लेट च्याम्पियनसिप कप सञ्चालन समिति पत्रकार भेटघाट कार्यक्रम आयोजना गर्न गइरहेको छौँ। यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय पत्रकारज्यूहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु र आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि यस विद्यालय व्यवस्थापन समितिका श्रद्धेय अध्यक्ष क्याप्टेन अम्बरबहादुर लिम्बू सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल, धन्यवाद।
त्यसै गरी यस कार्यक्रममा विशेष भूमिका जिम्मेवारी लिनुभएका विद्यालय व्यवस्थापन समितिका सदस्य र यस कार्यक्रमका संयोजक श्री कर्ण शमशेर लिम्बुज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा उपस्थित पत्रकार महासङ्घ सुनसरीका निवर्तमान अध्यक्ष जनक ऋषि राईज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र समयलाई मध्यनजर गर्दै यस कार्यक्रममा उपस्थित यहाँ सम्पूर्ण आदरणीय पत्रकार मित्रहरूलाई यथास्थित रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस खेलकुद संयोजक श्री उमेश ताम्राकारज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यो हामीले विशेष गरेर डिपो स्कुल यस क्षेत्रमा एकदमै परिचित र धेरै पुरानो स्कुल र धरानको एउटा इतिहास बोकेको स्कुल भएको नाताले हामीले यो कार्यक्रमलाई विशेष महोत्सवको साथ हामीले आयोजना गर्दै आइरहेको छौँ र कुनै पनि आयोजना गर्नको लागि पहिलोचोटि दोस्रोचोटि सबैको जोस, सबैको जागर पनि पुग्ने र बिस्तारै बिस्तारै त्यो प्रतियोगिताहरू सञ्चालन नहुने हाम्रो धेरै उदाहरणहरू हामीले देख्न सक्छौँ। जस्तै गरेर हामीले यो पूर्वाञ्चल क्षेत्रमा निकै राम्रो स्तरीय खेल फर्स्ट स्कुल नेपाल पुलिस स्कुलले पाँचौँ छैटौँ संस्करण आएर त्यो प्रतियोगिता बन्द भएको हामीलाई एकदमै ताजा जानकारी नै छ। त्यस्तै गरेर हाम्रो धरान उपमहानगरपालिकाले स्थानीय सरकार गठन भइसकेपछि एकदमै राम्रो कार्यक्रम मेयर कप स्कुल ओलम्पिक सञ्चालन गरेको थियो, त्यो पनि अहिले बन्द भएको अवस्था छ र यस्तै धेरै उदाहरणहरू छ। तर डिपो स्कुलले यो प्रतियोगितालाई निरन्तर रूपमा विशेष रूपमा सञ्चालन गरिरहेको छ र यसको लागि हाम्रो यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष क्याप्टेन उमरबहादुर लिम्बू सर र हाम्रो विद्यालय व्यवस्थापन समितिका भूपू अध्यक्ष क्याप्टेन ललित बहादुर लिम्बू सरले हामीलाई यो प्रतियोगिताको लागि निरन्तरताको लागि जुन इन्डोमेन्ट खडा गर्नुभएको छ, त्यसले पनि हामीलाई एकदमै नैतिक दबाब विद्यालयमा पर्छ र त्यसले पनि यो प्रतियोगिता निरन्तर रूपमा अगाडि बढेको यहाँलाई जानकारी गराउन चाहन्छु। र यसको साथसाथै अब यो सानो बच्चाको खेल भएको नाताले अब पहिलो म्याचमा नै विद्यार्थीहरू हारेर जाँदाखेरि त्यो हार चाहिँ विद्यार्थीहरूको लागि धेरै ठुलो चोट हामीले महसुस गरेर हाम्रो भूपू अध्यक्ष नै क्याप्टन भीमकुमार लिम्बू साहबको स्मृतिमा उहाँको परिवारद्वारा प्लेट च्याम्पियनसिप कप पनि हामीले सञ्चालन गर्छौँ, जसले गर्दाखेरि यो साना कलिला बालबच्चाहरूले आफ्नो भाग्य दोस्रोचोटि त अनिवार्य नै पाउने भए र खेल जाँदै जाँदा उनीहरूले धेरै खेलहरू खेल्न पाउने अवस्था पनि भएको हुनाले यो आफैमा अरूभन्दा धेरै हिसाबले फरक किसिमले यो टुर्नामेन्ट हामीले सञ्चालन गरिरहेका छौँ। र यसको लागि हामीले विशेष गरेर यहाँहरू जुन पत्रकारहरू हुनुहुन्छ यहाँहरूले पनि यस्तो प्रतियोगितालाई होस्टेमा होस्टे गर्दै तपाईँहरूले यो कार्यक्रमलाई सम्पन्न गराउनको लागि जुन तरिकाले यो कार्यक्रम, यो प्रतियोगिताको उचाइ तपाईँहरूले बढाइदिनु भएको छ, त्यसले पनि हामीलाई एक किसिमले उत्साहित र प्रेरणा दिएको छ। र हाम्रो डिपो स्कुलले जुन आयोजना गरेको यो ललित अमर डिपो कप छ, यस क्षेत्रमा धेरै नै स्तरीय हामीलाई लाग्छ। किन भन्दाखेरि यहाँ धेरै टिमहरू आउँदाखेरि पनि सहभागी हुन नसक्ने अवस्था सिर्जना भएको छ। उहाँहरूले आफ्नो जसले यो प्रतियोगितामा छिटो दर्ता गर्नुहुन्छ उहाँहरूले मात्रै यो मौका पाउनुहुन्छ। र पहिला पहिला अब हामीलाई अलिकति टिम पनि कोही कोही बेला अलिकति गाह्रो गाह्रो पर्ने अवस्थामा अहिले हामीले पर्याप्त स्कुलहरूले यसमा सहभागिता जनाइराख्नु भएको छ। त्यसले पनि यो प्रतियोगिताको हाइटलाई चाहिँ कायम गरेको हामीलाई अनुभूत भएको छ। र म आजको यस कार्यक्रममा यस कार्यक्रमका संयोजक र विद्यालय व्यवस्थापन समितिका सदस्य श्री खडक शमशेर लिम्बू साहबलाई यो कार्य लाई चाहिँ पढेर अथवा वाचन गरेर यहाँ सम्पूर्ण आदरणीय पत्रकारज्यूहरूलाई जानकारी गराइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यो त एकदमै साउन्डलाई उ गर्नु ठुलो छ त होइन?
सुन्नुहुन्छ होला। मेरो प्रोनाउन्सिएसन अर्थात् उच्चारण चाहिँ अलिकति बुझ्नु भएन भने फेरि हामी त्यसलाई रिपिट गर्नेछु। अच्छा, प्रेस विज्ञप्ति म पढ्न लागिरहेको छु। मिति 2082-08-03 प्रेस विज्ञप्ति। प्रथम डिपो कप आजभन्दा 21 वर्ष अगाडि अर्थात् 2061 सालमा प्रथम पटक आयोजना गरिएको थियो। यसै गरी 2062 सालदेखि 2081 सालसम्म पनि सफलतापूर्वक नै दोस्रो तेस्रो गर्दै 19औं डिपो कप निरन्तर सञ्चालन भएको कुरा यहाँहरूलाई अवगत नै छ। आज फेरि हामी तपाईँहरू समाजका संवाहक पत्रकारहरूको सहयोगमा 20औं ललित अम्बर डिपो कप तथा पहिलो चरणमा पराजित हुने विद्यालयहरू बिचमा पहिलेदेखि नै हुँदै आएको दिलकुमार प्लेट च्याम्पियनसिप कप पनि यहीँ मिति 2082 साल मंशिर 25 गते बिहिबारदेखि सुरु पुस 3 गतेसम्म सञ्चालन गर्ने अठोट गरेका छौँ। साथै विगतमा डिपो कपलाई सफलतापूर्वक सञ्चालन गर्न यहाँहरूले पुर्याउनु भएको सहयोगको लागि धन्यवाद व्यक्त गर्दै 20औं ललित अम्बर डिपो कप तथा दिलकुमार प्लेट च्याम्पियनसिप कप 2082मा पनि सम्पूर्ण सहयोगको अपेक्षा राख्दछौँ। हजुरले चाहिँ अलिकति के अरे पेसेन्ट हुनुपर्ने छ, किन अलिक लामो छ है। डिपो कपको उद्देश्यहरू नम्बर 1, कक्षा 5 सम्मका बालबालिकाहरूभित्र लुकेर रहेको असीमित प्रतिभा लोकप्रिय खेल फुटबलद्वारा प्रस्फुटन गर्ने। नम्बर 2, प्रावि स्तरीय प्राथमिक विद्यालय स्तरीय फुटबल प्रतियोगिता सञ्चालन गरी धरान उपमहानगरपालिकाभित्रको स्कुलहरूबीच आपसी सद्भाव कायम गर्न तथा सम्बन्ध विस्तार गर्न। नम्बर 3, विशेष गरेर ठुल्ठुला खेलाडीहरूको लागि मात्र प्रतियोगिताहरू आयोजना हुने तर कलिला बाल खेलाडीहरूका लागि उपयुक्त अवसर नभएकोले विशेष यिनै बाल खेलाडीहरूलाई सुनौलो अवसर प्रदान गर्न। नम्बर 4, आजको युगमा ठुलो भइसकेपछि मात्रै फुटबल खेल्न सिकेर अन्तर्राष्ट्रिय स्तरको फुटबल खेल्न असम्भव भएकोले ग्रास लेभलदेखि नै थोरै भए पनि देशका लागि धरानबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको फुटबल खेलाडी उत्पादनको लागि योगदान गर्न। डिपो स्कुल नै किन? नम्बर 1 मा डिपो स्कुल ऐतिहासिक आवश्यकता अनुसार समाजद्वारा समाजकै लागि स्थापना भएकोले। नम्बर 2, नाफा कमाउने उद्देश्य नभई समाजसेवामूलक सार्वजनिक शैक्षिक संस्था भएकोले। नम्बर 3, गुणस्तरीय शिक्षा भन्नाले बालबालिकाहरूको चौतर्फी व्यक्तित्व विकास समेट्न सक्ने विभिन्न अतिरिक्त क्रियाकलाप मध्ये फुटबल खेल एक भएकोले। 20औं ललित अम्बर डिपो कप तथा दिलकुमार प्लेट च्याम्पियनसिप कप 2082। गत सालको विजेता नेपाल प्रहरी स्कुल धरान 14, गत सालको उपविजेता डिपो मावि क धरान 18, गत सालको तेस्रो स्थान इमानुएल मावि धरान 17, गत सालको प्लेट च्याम्पियन जोलसाया स्कुल धरान 11, गत सालको प्लेट उपविजेता डिपो मावि ख धरान 18। पुरस्कारको राशि: प्रथम पुरस्कार नगद 11,111, रनिङ सिल्ड मेडल तथा प्रमाणपत्र। दोस्रो पुरस्कार रु 7,111, सिल्ड मेडल तथा प्रमाणपत्र। तेस्रो पुरस्कार नगद रु 5,111, सिल्ड मेडल तथा प्रमाणपत्र। प्लेट च्याम्पियनसिप पुरस्कार नगद रु 3,111, रनिङ सिल्ड मेडल प्रमाणपत्र। प्लेट रनर अप नगद रु 2,111, मेडल प्रमाणपत्र। दोस्रो पेजमा अनुमानित बजेट 2082 सालको डिपो कपमा अनुमानित खर्च रु 5,58,321 हुनेछ। अनुमानित आय एकमा प्रवेश शुल्क 3,000 बाई 16 गर्दा 48,000। दुईमा प्रायोजक विभिन्न दाताहरू 3 लाख, अक्षय कोषबाट 36,000, अघिल्लो वर्षको सञ्चित बजेट 1,21,000, धरान उपमहानगरपालिका 53,221, जम्मा टोटल 5,58,321। अब अनुमानित व्यय खर्चमा 1 नम्बर पत्रकार सम्मेलन 25,000, नगद पुरस्कार 2,85,551, प्राथमिक उपचार 15,000, रेफ्री अफिसियल 50,000, ट्रफी प्रमाणपत्र 85,000, ग्राउन्ड व्यवस्थापन 45,000, बल तथा सामग्री 35,000, इन्धन यातायात खर्च 25,000, अतिथि सत्कार उद्घाटन 40,000, मञ्च व्यवस्थापन 40,000, सञ्चार 30,000, साउन्ड सिस्टम जेनेरेटर 35,000, photo batch 10,000, man of the match 15,000, अतिथि सत्कार समापन 40,000, प्रमुख अतिथिलाई मायाको चिनो 10,000, आयोजक तथा अफिसियललाई मायाको चिनो 25,000, विविध 14,746, जम्मा खर्च 5,58,321। तल लेखिएको छ संयोजक खड्ग शमशेर लिम्बू, मै हुँ, 20औं ललित अमर डिपो कप तथा दिलकुमार प्लेट च्याम्पियन कप 2082, धन्यवाद प्राचार्य राजकुमार राई। Thank you, धन्यवाद।
एवं विद्यालयका सदस्य श्री खड्ग शमशेर लिम्बू सरले यहाँहरूलाई हाम्रो स्कुलको यो प्रेस विज्ञप्ति यहाँहरूमा आज राखिसक्नु भएको छ। र अब भने म समयलाई मध्यनजर गर्दै यसमा यहाँ सम्पूर्ण उपस्थित आदरणीय पत्रकार महानुभावहरूलाई सल्लाह सुझावको लागि म यहाँ समय उपलब्ध गराउन चाहन्छु। त्यसभन्दा अगाडि म यस पत्रकार भेटघाट कार्यक्रममा भर्खरै हाम्रो सुनसरी जिल्ला पत्रकार महासङ्घका अध्यक्षज्यू उपस्थित भएको छ। सरलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
र अब यहाँहरूले यसमा हामीले यहाँहरूलाई लागेका सल्लाह सुझावहरू राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब यो पुरस्कारको राशि विद्यालयले बढाउनलाई त्यति गाह्रो होइन, त्यो समस्या चाहिँ होइन। तर पुरस्कारभन्दा पनि खेल चाहिँ राम्रोसँग सञ्चालन हुनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ यो पुरस्कारमा भन्दा पनि किनभने सहभागिता भइ नै राखेको छ। मुख्य कुरो सहभागिता नै प्रमुख लक्ष्य भएको हुनाले अब व्यावसायिक रूपमा अब हामीले विद्यालयले हामीले हाम्रो विद्यालयको एउटा प्रकृति अनुसार हामी व्यावसायिक रूपमा पनि हामी जान सक्दैनौँ। हाम्रो चाहिँ के मात्रै योगदान हो भन्दाखेरि नानी केटाकेटीहरूलाई बाटो चाहिँ देखाइदिनु मुख्य लक्ष्य भएको हुनाले हामीले पुरस्कार चाहिँ अहिलेसम्म बढाएको छैनौँ। तर पनि तपाईँहरूको यो समग्र पत्रकार ज्यूहरूको सल्लाह सुझाव यसमा रहन्छ भने हामीले यसलाई आगामी वर्ष तपाईँहरूको सल्लाह सुझाव अनुसार यसलाई बढी पनि बनाउन हामी छलफल चलाउँछौँ। र मुख्य उद्देश्य चाहिँ यो पुरस्कार धेरै राख्दाखेरि पनि अस्वस्थ प्रतिस्पर्धाको लागि अलिकति कारक पनि बन्छ कि भन्ने चाहिँ देखेको हुनाले स्वस्थ प्रतिस्पर्धा बनाउनको लागि पुरस्कार ठिक्क ठिक्क भयो भने त्यति नहोला कि भन्ने हिसाबले, किनभने नेपालमा हरेक किसिमको कुराहरू हुन्छन्, त्यसले गर्दा त्यसलाई पनि हामीले मध्यनजर गरेर पुरस्कारलाई चाहिँ ठिक्क मात्रै सानो बच्चाहरूको भएको हुनाले त्यसलाई कायम गरेको छौँ। तर पनि अब समग्र तपाईँहरूको जगतको नै केही सल्लाह सुझाव छ भने चाहिँ आगामी वर्षहरूमा हामीले के गर्न सक्छौँ त्यसमा चाहिँ पुनर्विचार गर्न सक्छौँ होला।
अब यो बाहिर पनि सर, जस्तो हामीले राख्ने कुरा त एउटा भइहाल्यो, र अब यो धरान बाहिर पनि यसको एकदम चर्चा हुन्छ, खेलाडीहरू पनि अगाडिदेखि नै यो अमर डिपोट कप, ललित अमर डिपोट कप हुन्छ भनेर अगाडिदेखि तयारी पनि गर्ने उनीहरू बुझियो इटहरी तरासतिर पनि। अब त्यसो हुँदाखेरि चाहिँ जस त्यहीँ अब प्रत्यक्ष अप्रत्यक्ष उहाँहरूको कुराकानीमा पनि मैले त्यो सोधेको पनि होइन, त्यो पुरस्कार चाहिँ अलिक बढाएदेखि होइन झन् व्यावसायिक प्रतिस्पर्धा हुन्छ, झन् उनीहरूमा उत्साह बढ्छ भन्ने चाहिँ कुरा आएको हुनाले यसमा अब यो अलि आकर्षक हुनाले यति नै भन्ने होइन, अब यसलाई अलि अझै आकर्षक वाह भन्ने खालको, किन यत्रो रेपुटेड स्कुल डिपोट भनेको त अब यो पूर्वकै निकै नाम चलेको स्कुल, अब त्यो हुनाले गर्दाखेरि त्यो हिसाबले चाहिँ मैले त्यहाँ आएको कुराहरूलाई यसो पनि छ है भनेर।
हजुर हजुर यो तपाईँहरूले एउटा थाहा पाउने कुरा त थाहा पाएको कुरा तपाईँले राखिदिनु भयो, धन्यवाद यहाँलाई।
सर, यो यहाँले जस्तो नगर स्तरीय हो कि जिल्ला स्तरीय हो कि प्रदेश स्तरीय भनेर चाहिँ यहाँ लाउनु भएको जस्तो लागेन। यसलाई के
हामीले यसलाई हाम्रो चाहिँ यो विशेष गरेर हाम्रो नगर क्षेत्रलाई नै हामीले सपेट्ने चाहिँ विशेष हाम्रो छ होइन, नगर स्तरीयलाई नै हाम्रो प्रायोरिटी छ। र अब यसमा अब विशेष गरेर अहिले डिपो स्कुललाई चाहिँ अरू नआए पनि डिपो स्कुललाई चाहिँ बाहिरबाट पनि निमन्त्रणा आउँछ यस्तै यस्तै टुर्नामेन्टमा। त्यसो हुँदाखेरि हामीले त्यो जुन स्कुलले आयोजना यस्तो टुर्नामेन्टहरू गरिराख्नुहुन्छ उहाँहरूको स्कुललाई चाहिँ हामीले चाहेको खण्डमा सहभागिता उहाँहरूले गराउँछौँ, तर चाहिँ उहाँहरूले पनि छिटै गर्नुपर्ने हुन्छ। लगभग यो चाहिँ नगर स्तरीय नै भनौँ न हामीले यस्तो टुर्नामेन्टहरू।
तरहरा भरत
तरहरा पनि त्यहाँ पनि के छ भन्दाखेरि अब सबैलाई दिन सकिँदैन, त्यस्तो विभिन्न क्षेत्रमा उहाँहरूले आफ्नो तरिकाले गरिराख्नुहुन्छ। हाम्रो स्कुललाई चाहिँ त्यहाँ उहाँबाट विशेष निमन्त्रणा नै हुन्छ सहभागिताको लागि। त्यसले गर्दा त्यस्तो फ्रेन्डली स्कुलहरूमा चाहिँ जाने गरेको छ हाम्रो
सर, संस्थागत र सामुदायिक दुवै स्कुलले सहभागिता जनाउन पाए।
यसमा सहभागिताको लागि चाहिँ रोकेको चाहिँ छैन होइन, सहभागिता जनाउँदाखेरि हामीले रोक्दैनौँ, तर हामीले प्रायोरिटीमा चाहिँ पार्दैनौँ। प्रायः जसो संस्थागत विद्यालयहरूमा यसको जान्छ।
किनभने संस्थागत विद्यालय र यो विद्यालयको बिचको त्यो विद्यार्थीहरूको प्रति सबै मिल्ने भएको हुनाले र हामीले भन्दै चाहिँ गरेको थिएन, तर सहभागिता चाहिँ संस्थाको विद्यालयहरूमै हुन्छ। जस्तो यहाँ बाहिर स्कुल हुन्छ, यो सानो बच्चाहरूको एउटा अहिले सुरु भएको छ, त्यो पनि राम्रो पक्ष हो। यहाँ एउटा टुर्नामेन्ट हुन्छ धरानमा, यस्तै सानो बच्चाहरूकै हुन्छ, तर उहाँहरूले त्यो चाहिँ फेरि सरकारी स्कुलभित्रै खेलाउनुहुन्छ, हामीलाई निमन्त्रणा आउँदैन त्यहाँ।
तिनमा राखेको, तिनमा ठुलो नहोस् क्या।
सायद हामी गयो भने सहभागिता गराउनुहुन्छ होला, तर निमन्त्रणा आएको छैन, निमन्त्रणा नआइकन कोही कुरा आएन। त्यसो हुँदाखेरि तर त्यो एकदम राम्रो सुरुवात हो। यहाँ सानो बच्चाहरूको अर्को पनि टुर्नामेन्ट हुन्छ, त्यो धरानको लागि एकदमै राम्रो हो। त्यसले गर्दा केटाकेटीहरूमा एउटा आह्लाद खडा हुन्छ र धरानको फुटबल विकासको लागि त्यसले पनि धेरै ठुलो टेवा पुऱ्याउँछ। यो करिब 2-3 संस्करण भइसक्यो यो टुर्नामेन्टलाई, त्यो पनि राम्रो पक्ष छ धरानको लागि।
टिम चाहिँ कति टिम बनाउनु
हाम्रो जम्मा 16वटा टिम,
16।
16भन्दा बढी चाहिँ हुँदैन सर सहभागी?
16भन्दा बढी चाहिँ धेरै खेलाउँदाखेरि के भयो भन्दाखेरि स्कुल चाहिँ क्लब जस्तै हुने भयो,
समय एक हप्तामा
ए।
अनि स्कुल क्लब जस्तै हुँदाखेरि अब त्यो त्यहाँ टुर्नामेन्ट खेलाएपछि केटाकेटीको ध्यान चाहिँ त्यतै जान्छ।
सक्नुपर्ने।
ए हो।
अनि लामो समय हामीले टुर्नामेन्ट गराउँदाखेरि अलिकति यो पढाइलाई अलि लामो असर गर्ने भएको हुनाले
यो इन्ट्रीको टाइम कति बजीसम्म छ?
यो त एन्ट्री त अब हाम्रो अब आज भयो, आज भएपछि फर्स्ट कम फर्स्ट सर्भको आधारमा जुन टिम चाहिँ पहिला सहभागी त्यहाँ दर्ता गर्नुहुन्छ उहाँ नै हुनुहुन्छ। अनि
कति गतिसम्ममा हामी त्यो हामीले तोकेको छौँ सर डेडलाइन?
छ त्यो चाहिँ छ, तर के छ भने त्यो डेटमा त भरिसक्छ, अगाडि भरिहाल्छ, अगाडि भरिहाल्छ।
अगाडि।
डेडलाइन छ भने।
इन्ट्री भइहाल्छ ल, सबै आइसक्यो।
पत्र पठाउनुहुन्छ कि सहभागी मार्फत?
पत्र पठाउँछौँ हामी सबै यहाँको स्कुलहरू सबैलाई पठाइदिन्छौँ, अनि
पत्र त 16भन्दा धेरैलाई पठाउनु।
धेरैलाई जान्छ पत्र। यहाँ धरानको लगभग कुनै पनि स्कुल छुट्दैन, तर अब उहाँहरूले जसले पहिला दर्ता गर्नुहुन्छ उहाँहरूले नै, कोही फोन गरेर पनि हुँदैन, आएर एकाउन्ट सेक्सनमा एन्ट्री फी तिर्नै पर्यो र मात्रै दर्ता हुन्छ।
छिन छेले।
अब यो समाचार हेरेर इटहरी तरहरा यो मिडियाबाट थाहा पाएर आउनुभयो भने हुनुहुन्छ नि। हामीले त समाचारमा थाहा पायौँ अनि आयौँ सबै विविध।
हाम्रो धरान क्षेत्रलाई नै सहयोग गर्छ।
ल सर, अब सकौँ होला आज।
ल त्यसो भने अब हामी बिचमा विशेष गरेर धेरै महत्त्वपूर्ण विषयहरूमा यहाँहरूले हामीलाई जानकारी गराउनु भएको छ र हामी पूर्ण रूपमा विश्वास गर्दछौँ जुन विद्यालयले एउटा एकदमै नोबल कजलाई मध्यनजर गरेर यो प्रतियोगिता सञ्चालन भइरहेको छ, यहाँहरूको सक्रिय सहयोगको अपेक्षा हामी राख्दछौँ। र आजको यस कार्यक्रमलाई आफ्नो अध्यक्ष मन्तव्यसहित यो कार्यक्रमलाई विसर्जन गरिदिनुको लागि आजका कार्यक्रमका अध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका प्रदेश अध्यक्ष क्याप्टेन अमरबहादुर लिम्बू साहबलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रिन्सिपल सर। र आज यो 20औं ललित अमर डिपो कपको आज यो प्रेस विज्ञप्ति जारी गरिरहँदा यहाँ उपस्थित हाम्रो विद्यालय व्यवस्थापन समितिका सदस्य खड्ग शमशेर लिम्बू, जो यो ललित अमर डिपो कपको कोअर्डिनेटर पनि उहाँ हुनुहुन्छ सर उहाँ हुनुहुन्छ। र त्यसै गरी विद्यालय व्यवस्थापन समितिका सदस्य हाम्रो सूर्यप्रकाश पण्डत प्रिन्सिपल सर, यहाँ उपस्थित हाम्रो पत्रकार महासङ्घका जिल्ला वर्तमान अध्यक्ष र निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ लगायत सम्पूर्ण यहाँ पत्रकार मित्रहरूलाई सबैभन्दा पहिले यहाँहरूलाई स्वागत गर्दै यहाँहरूको यो सहयोगको लागि म धन्यवाद भन्न चाहन्छु।
हजुर।
यहाँहरूले यो लालित अम्बर डिपो कपलाई सुरुदेखि अहिलेसम्म र यति मात्र होइन, यो विद्यालयको विभिन्न क्रियाकलापहरूमा यहाँहरूले पुर्याउँदै आउनुभएको जुन सहयोग छ त्यसको लागि हामी आभार व्यक्त गर्दै यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
यहाँ राख्नु तपाईँको।
र यो सहयोग यसरी नै यसपटक पनि यहाँहरूले सक्रियताका साथ सहयोग गर्नुहुनेछ र यहाँहरूको सहयोग सधैँ सधैँ यो विद्यालयलाई रहनेछ भनेर पनि म आशा गर्न चाहन्छु।
के राख्नु? उहाँ
तपाईँहरूलाई थाहा छ, यो विद्यालय विशेष गरेर यो डिपो माध्यमिक विद्यालयले यो अघि नै सुन्नुभयो कि बिसौँ यो लालित अमर डिपो कप सञ्चालन भइरहँदाखेरि यो चान्चुने समय होइन, 20 वर्षसम्म सञ्चालन गर्नु भनेको। यहाँ धेरै सङ्घ संस्था विभिन्न विद्यालयहरूले
यता
केही न केही कुरोहरू सुरु गर्छन्, तर त्यसलाई टिकाउन निकै गाह्रो हुन्छ।
उहाँ यहाँ यो उहाँ चाहिँ कोटाउनु न कोटाउनु।
तर यो डिपो माध्यमिक विद्यालयले आज 20औं संस्करणसम्म यो खेललाई निरन्तर सञ्चालन गरेको प्रति हामी गर्व पनि गर्छौँ। र भविष्यमा मलाई के लाग्छ भने यो जबसम्म यो विद्यालय जीवित रहन्छ, जबसम्म यो भूगोल रहन्छ, तबसम्म यो विद्यालय जीवित रहन्छ। जबसम्म यो विद्यालय जीवित रहन्छ, यसले यो लालित अमर डिपो कप फुटबल मात्र होइन, अन्य धेरै क्रियाकलापहरू, धेरै खेलकुदहरू यसरी नै सञ्चालन गर्दै रहनेछ, जसले यो धरान उपमहानगरपालिका मात्र होइन, सिङ्गो राज्यलाई नै यसले खेलकुद क्षेत्रमा टेवा दिनेछ भन्ने मलाई लागेको छ र हामीले त्यही प्रयास गरेका छौँ। र हामीले यसको सुरुवात गर्दा निकै लामो समय हामीले छलफल गऱ्यौँ कि
हाम्रो 2.5
पहिलेपल्ट चाहिँ हामीले विद्यालय 10 क्लाससम्मका नानीहरूलाई खेलाउने गर्थ्यौँ, तर त्यति बेलै पनि हामीले हेर्दाखेरि 8-10 क्लासका नानीहरूको खेल्ने चान्स धेरै सङ्घ संस्था अथवा धेरै विद्यालयहरूले उपलब्ध गराइराखेको, तर यी साना बालबालिका, साना बालकहरूलाई खेलाउने अथवा उनीहरूलाई यो अवसर प्राप्त गर्ने त्यो नभइराखेकोले हामीले विशेष गरेर खेलकुद क्षेत्रमा पनि हामीले साना उमेरदेखि नै उनीहरूको प्रतिभालाई चिनौँ र उनीहरूलाई विकास गरौँ, उनीहरूलाई सहयोग गरौँ।
2.5 दुई रेस्टुरेन्ट अगाडिदेखि आउनुहुन्छ, त्यो भिडलाई पनि हामी है।
भोलिको दिनमा यो राष्ट्रलाई त्यसले सहयोग पुर्याउन सकोस् भनेर हामीले सुरुवात गरेका हौँ र आज पनि हामीले निरन्तर यसलाई त्यसरी नै गरिराखेका छौँ। र यसपटक नानीहरू खेल्ने खेल मैदान हामीले भर्खरै मात्र यो हाम्रो पुरानो फुटबल ग्राउन्ड थियो, त्यसलाई स्तरोन्नति गरेका छौँ। यहाँहरूले देख्न सक्नुहुनेछ, अलिकति धुलाम्य चाहिँ हुन्छ किनभने भर्खरै मात्रै हामीले सम्पन्न गरेका छौँ र तुरुन्तै झार रोप्ने अवस्था छैन। तर हामीले यो ग्राउन्ड यो नानीहरूलाई मात्रै टार्गेट गरेर गरेका होइनौँ। यो धरानमा एउटा गहनाको रूपमा पनि यो स्तरोन्नति गरिनुपर्छ यो फुटबल मैदानलाई भनेर हामीले निकै ठुलो लगानी 15-16 लाखको लगानी गरेर अहिले यसको स्तरोन्नति गरेका छौँ। यसलाई अझ हामीले फेरि नपुग अपुग रहेका कुरोहरू भावी वर्षमा आगामी वर्षहरूमा हामी त्यसलाई फेरि सुधार्दै लानेछौँ, थप गर्दै लानेछौँ। र हामीले त्यो मात्र होइन, यो विद्यालयमा तपाईँहरूले देख्नुहुन्छ विभिन्न खेलकुदका लागि मैदानहरू प्रशस्तै रहेको छ। ती मैदानहरूलाई हामीले निरन्तर यसलाई स्तरोन्नति गर्दै रहेका छौँ। यो विद्यालयको मात्रै होइन, यहाँहरूलाई थाहा हुनुपर्छ कि यो सिङ्गो धरानको सम्पत्ति हो। त्यसो भएको हुनाले म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने यसलाई जोरदार रूपमा यहाँहरूले पनि प्रचार प्रसारमा सहयोग गरिदिनु हुन अथवा हाम्रो मनोबलमा पनि टेवा पुर्याउन हुन म पत्रकार मित्रहरूलाई आग्रह गर्न चाहन्छु। र यसरी नै हामीले भविष्यमा पनि निरन्तर जोस र जाँगरको साथमा काम गर्न सकौँ भनेर म यहाँहरूलाई यहाँहरूको यो सहयोग, यहाँहरूको यो के अरे पत्रकारिता क्षेत्रबाट हामीलाई हौसला मिलोस् भन्ने म यहाँहरूलाई फेरि पनि यहाँहरूको सहयोगको लागि धन्यवाद दिँदै म आजको यो पत्रकार सम्मेलन जुन छ यो ललित अमर डिपो कपको 20औं संस्करणको यो कार्यक्रम यहीँ समापन भएको पनि घोषणा गर्न चाहेँ। धन्यवाद।
20औं ललित अमर डिपो कप हुने यस डिपोट माविको फुटबल मैदान चाहिँ नयाँ बनाइएको छ है दर्शकवृन्द। यसरी बनाइएको छ, भर्खरै डोजर लगाएर सम्याइएको छ।